मिरुनाजी, हाम्रो धिरज। हेलो हेलो, नमस्ते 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 नमस्ते। हेलो नमस्ते नमस्ते। ल हाम्रो एक्टर र एक्ट्रेस आउनुभयो। अब हामी एकछिन भित्र जान्छौँ।
ल क्लबहरू भाइहरू, फर्स्ट अफ अल हाम्रो नेपालबाट सुपरस्टार आउनुभएको छ, हाम्रो धिरज मगर भाइ अनि मिरुना मगर हुनुहुन्छ होइन। उहाँ चाहिँ अब अलिकति ट्राफिकमा पर्नु भएर टाइममा आइपुग्नु भएन, तर त्यति साह्रो ढिलो भएको छैन। यहाँ चाहिँ हामी को छौँ भने यहाँ अब अफिसर्स एन्ड सिनियर भेला भएको छौँ हजुरलाई। अनि thank you so much, हाम्रो यो गोर्खा सपोर्ट बटालियन तपाईँलाई एकदम स्वागत छ। अनि तपाईँहरू पनि हाम्रो फ्यामिली। अब फर्दर do हजुरको केही शब्द छ भने भन्नुहोस्, नत्र हामी going to next day phase of program है। त्यसले गर्दाखेरि फोटो खिच्ने यताउता भनिन्छ। धिरज जानुहोस् न, हाम्रो कार्यक्रममा
हजुर, फर्स्ट अफ अल नमस्ते सबैजनालाई, thank you so much. अलिकति ढिलो भयो होला, हजुर फर्केकै फर्के भयो, तर यसरी welcome, यस्तो वार्म welcome एक्सपेक्टै गरेको थिएन हामी त होइन, रसमा आइरहेको थियो। So thank you so much for such a warm welcome. अनि हामीलाई पनि एज गोर्खालीको छोराछोरी भएर एकदमै प्राउड फिल हुन्छ Nepal.
मलाई it's truly an honor to receive, specially यो माला होइन। हजुरहरूले जुन माया हामीलाई साथ देखाइराख्नु भएको छ, हामी नेपालमा धिरजले भने जस्तै गोर्खालीको छोराछोरी भन्दाखेरि एकदमै त्यो जुन प्राइड हामीले प्राइडको साथ भन्न पाउँछौँ त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। र जहिले पनि यसरी आफ्नो चलचित्रहरू लिएर युके आउँदाखेरि जुन हामीले हाम्रो मामा छ्यामाहरू भनौँ न, हाम्रो घरै फर्केको जस्तै लाग्छ जहिले पनि यसरी आर्मी कम्युनिटीमा ब्याक आउन पाउँदा र उहाँहरू सबैको सपोर्ट पाउँदाखेरि हामीलाई त्यसले नै अझ मोटिभेट गर्छ। अनि तपाईँहरू सबैको साथ मायाको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। र अझै पनि नेपालमा गएर हामी गोर्खालीको छोराछोरी हो भनेर हजुरहरूलाई पनि प्राउडली भन्न सक्ने तरिकाले चाहिँ हामी काम गर्दै जानेछौँ अगाडि पनि। धेरै धेरै धन्यवाद once again.
Thank you.
ए हजुर हजुर हजुर, ए युनिमा, ए ओके, हजुर हजुर, ए त्यही त, हजुर त्यही त, विकेन्डमा भएको भए।
ल अहिले चाहिँ यहाँ फोटो सेसनहरू हुँदैछ है चट्ट। ए अनि एकछिनमा चाहिँ मुभी हेर्न गइन्छ। के साह्रो बिजी हो। त्यहाँ टिकट धमाधम होइन। ए एकछिनमा भित्र जाने हो। यहाँनिर चाहिँ यस्तो हुँदैछ है, चटपट चटपट के के हो, चट्ट एउटा बियर सियर खाने हो अनि जाने हो।
सुपरस्टार भनौँ न अब, किनभने संसारभरि उहाँहरू फेमस हुन्छ। तर एउटा कुरा चाहिँ के भन्न माग्छु भने उहाँहरू चाहिँ हाम्रो फ्यामिली मेम्बर पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि यो चाहिँ फर्स्ट टाइम होला तपाईँहरूको यहाँ होइन उपस्थिति। ल जोरदार ताली दिउँ त हाम्रो सुपरस्टार। Thank you one second. Initially हजुरलाई मैले स्वागत गर्छु। कुनै ठाउँमा चाहिँ अब स्थान दिनुहुन्छ भन्ने आशा छ होइन। Thank you so much. म त्यति मात्रै भन्न माग्छु। Vijay, thank you.
ए।
मेरो नमस्कार भन्न चाहन्छु। र जहिले पनि युके फर्किँदा एक त एकदमै आफ्नो घर फर्किएको जस्तै हुन्छ, त्यसमाथि यो पालि भनौँ न आफ्नै मेरो बाबाकै भनौँ परिवार, म पनि यही परिवारको सदस्य भएर यसरी फर्किन पाउँदा एकदमै खुसी लागिरहेको छ। तपाईँहरूको साथ मायाले गर्दा नै अहिलेसम्म जे जति काम गरिरहेको छु एकदमै मलाई अगाडि बढ्नलाई मद्दत गरिरहेछ र आगामी दिनमा पनि हजुरहरूको साथ र मायाको अपेक्षा छ। हजुरहरूलाई हाम्रै छोरी हाम्रै भान्जी भनेर एकदमै प्राउड फिल गराउने गरी काम गर्दै नै जानेछु र आजको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो चलचित्र मैजारो के कस्तो लाग्छ हेरेर हामीलाई भन्नुहोला अवश्य पनि। आगामी दिनमा यस्तै चलचित्रहरू अझै पनि हजुरहरू समक्ष ल्याउने मौका पाऊँ। धेरै धेरै धन्यवाद यो साथ र मायाको लागि। Thank you.
First of all नमस्कार सबैजनालाई, thank you so much यहाँ सबैजना तपाईँहरू आइदिनु भयो। मैजारो मुभी हामीले त्यस्तै एक महिना जस्तो इलाममा बसेर खिचेको थियौँ। होपफुली तपाईँहरूले मुभी हेरेर मन पराइदिनुहुन्छ। अनि हामी दुवैजना यहीँ गोर्खालीको छोराछोरी भएर we feel very very proud कि तपाईँहरूलाई पनि रिप्रेजेन्ट गर्दैछौँ हामीले नेपालमा। नेपालमा गएर एटलिस्ट गोर्खालीको छोराछोरीहरूले पनि केही गर्छ है फिल्म इन्डस्ट्रीमा भन्ने एउटा I think एउटा मेसेज हामीले दिइरहेको छौँ। यो सबै तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि हो। सो I hope अझै हाम्रो करियरमा अझै अरू मुभिजहरू आउँदाखेरि पनि यसरी नै सपोर्ट गर्नुहोला र गोर्खालीको भनौँ न भान्जा भान्जी हो भनेर एकदमै प्राउड फिल अझै गरौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। हस्।
हाफ अफ the मेरो स्क्रिप्ट हो, अलिकति क्युएनए सेसन हुन गइरहेको छ, त्यसको लागि त हजुर तयार हुनुहुन्छ?
We're ready, we're ready.
Audience ready हुनुहुन्छ त्यसको लागि? मैले चाहिँ मेरो इन्ट्रोडक्सन गरिनँ त, सिधै क्युएनए सेसनमा without wastage of time followed by photography हुन्छ। दिदीबहिनीहरू त्यस पछाडि फोटोग्राफीको लागि रेडी हुनुहोस् है त। क्युएनए सेसनमा चाहिँ मैले मजाले ट्रेलर हेरेँ, सो अलिकति नर्भस देखिरहेको छु त मैले हजुरलाई, सरी माइ, मैले ट्रेलर हेरेँ, ट्रेलरमा मलाई सुरुमै एउटा कुरा के मन पर्यो भनेर भन्दा चाहिँ हजुरले चाहिँ मन दुखाउने धेरै छ भनेर भन्नुभयो क्या, त्यो डायलग प्लिज एकचोटि भनिदिनुहुन्छ भन्नुभयो, म अडियन्सको रियाक्सन क्याप्चर गर्न चाहन्छु। प्लिज अडियन्स रेडी हो? ल है त, मन दुखाउने धेरै छ तर मन बुझिदिने कोही पनि छैन भन्ने छ डायलग हो कि होइन? हो त्यो प्लिज एउटा डायलग प्लिज है त, हो जा एउटा।
मैले नै बिर्सेँ।
जस अब मुभी आइरहेको छ, मुभी हामीले हेर्छौँ के अरे, त्यो मुभीमा पनि त्यस्तो डायलग एकदम मलाई मन पर्यो। अनि यो मुभीमा चाहिँ अलिकति सरप्राइज सस्पेन्स पनि देखेँ मैले। हजुरले दाउरेको रोल गर्नुभएको छ, नाम बलिहाङ दाउरा अनि बन्चरो हजुर त लन्डनमा होइन, कहिले पनि गर्नुभएको थिएन होला, त्यो एक्सपिरियन्स सुनाइदिनुहोस् न, कस्तो लाग्यो हजुरलाई दाउरा बन्चरोको एक्सपिरियन्स?
थिएन, थिएन। हजुर, त्यही त अब म यहीँ युकेमै हुर्केँ, तर अब यो मैजारोको दाउरेको रोल थियो अनि बन्चरो मैले कहिले पनि समातेको थिएन। सो त्यही सेटमा गएर इलाममा गएर त्यस्तै 3-4 दिन लाग्यो होला बन्चरोसँग अलिकति फेमिलियर हुनको लागि। फर्स्ट फ्यु डेज त आफूलाई नै एकदमै अप्ठ्यारो लाग्यो क्या, कसरी समात्छ अलिकति। अब दाउरे क्यारेक्टर भनेपछि त ऊ त सानैदेखि नै दाउरा बन्चरोहरू काटेको, सो अलिकति रियलिस्टिक देख्नु पऱ्यो भनेर 3-4 दिन चाहिँ अलिकति गाह्रो भएको थियो। तर जति म त्यो क्यारेक्टरमा घुस्दै गएँ, जति त्यो बन्चरोसँग आफूलाई फेमिलियराइज गरेँ, त्यसपछि झन् सजिलो सजिलो हुँदै गयो। सो I think त्यो पनि तपाईँहरूले देख्नुहुन्छ मुभीको स्टार्टदेखि लास्टसम्म। स्टार्टमा अलिकति अक्वर्ड भए पनि I think बन्चरोलाई लास्टसम्म चाहिँ दाउरेकै रोल सुहाउँदो रहेछ भन्ने फिल हुन्छ होला हजुरहरूलाई।
जे होस् मुभीमा चाहिँ डेफिनेटली अडियन्सले इन्जोय गर्नुहुन्छ, त्यो चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। नेक्स्ट चाहिँ अब हाम्रो धिरज मगरजीलाई एउटा क्वेसन। मैले यसो हेरेँ, धिरज मगरजी चाहिँ भर्सटाइल हुनुहुन्छ हजुर, अब एक्टर त भइहाल्नुभयो, जिम पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, गीत गाउनुहुन्न?
गीत त गाउँदैन, त्यो चाहिँ धिरज राई होला, धिरज राई चाहिँ सोच्नु हो तपाईँ।
सरी my mistake, अलिक धेरै रिसर्च गरी पठाएछु मैले, my mistake, take back my words है त। युट्युबर हो नि त हजुर, युट्युब हुनुहुन्छ।
हो, त्यो चाहिँ हो, त्यो
अनि मैले यसो सोचेको अब चाहिँ हजुर के गर्न बाँकी छ र, अब केही बाँकी छ हजुरको गर्न, कि के गर्न चाहनुहुन्छ अब?
त्यही गीत गाउनै बाँकी होला मेरो।
सो भर्सटाइल एक्टर, एउटा राउन्ड अफ अप्लाउज प्लिज। अब मैले धेरै टाइम लिएँ, अब चाहिँ म अडियन्सलाई किन भन्दा चाहिँ floor is yours, floor is yours भन्छ क्या जहिले पनि। अब चाहिँ floor is yours and floor is yours, म चाहिँ कनेक्टरको रोल प्ले गर्न चाहन्छु। अडियन्सबाट कोही हुनुहुन्छ, डेफिनेटली हुनुहुन्छ, क्वेसन एन्ड आन्सरको लागि चाहिँ यस्तो मौका चाहिँ पाउनुहुन्न फेरि फेरि, हामीले त युट्युबमा मात्रै हेर्छौँ। हाम्रो दिदीबहिनीहरूबाट नै सुरु गरौँ न त, यी बहिनीहरूको क्वेसन छ है, मैले देखिसकेको छु, आँखामै देखिसकेँ क्वेसन। ल एउटा माइक प्लिज, एउटा माइक है हजुरलाई।
चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ छ कि छैन? प्लिज नाम भनिदिनु पर्यो।
ला बर्बाद।
भयो भने म दिदीलाई नै सबभन्दा पहिला भन्छु।
ए,
ल
मेरो पनि एन्सर त्यही हो।
ल, thank you so much.
I think I speak for both of us. यदि नेपालमा गएर केही अपर्च्युनिटी, एउटा केही ग्रोथ गर्ने ठाउँ नदेखेको भए सायद हामी युके छोडेर नेपालमै केही गर्छौँ भनेर जान्थेनौँ होला। अनि नेपालमा पनि स्पेसली यो फिल्डमा यति ग्रोथ भइसक्यो कि भनौँ न, अब हामी त यही जेनेरेसनको भएर अलिकति ग्रोथ हामीले देखिरहेको छौँ, तर पछि आउने भाइ बहिनीहरूको ग्रोथ त मैले एकदमै देखेको छु, एकदमै ह्युज पोटेन्सियल छ। किनकि नेपालमा अहिले जति पनि भनौँ न अहिलेको यङ स्टुडेन्ट्सहरू सबैजना बाहिर गइराख्नु भएको छ, तर हामी चाहिँ यहीँ बाहिर हुर्केर पनि हामी नेपालमा गएर नेपालको नाम अझै चिनाउनुपर्छ, वर्ल्ड वाइडै चिनाउनुपर्छ भनेर हामीले यो फिल्ड चुज गरेको हो। र सायद केही हदसम्म हामी सफल छौँ, तर पछि आउने भाइ बहिनीहरूले चाहिँ हाम्रो नाम अझै हाईमा लानुहुन्छ जस्तो फिल हुन्छ मलाई डेफिनेटली।
Thank you.
त्यसमै एड गर्नको लागि एकदमै राम्रो क्वेसन मामालाई thank you. अहिलेको हाम्रो भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ के भन्छु भने जति सजिलो हामीलाई भयो नेपाल जानको लागि, हाम्रो प्यारेन्ट्सहरूको सपोर्ट थियो, त्यस्तै नेपालमा पनि एकदमै ओपन माइन्डले भनौँ न अडियन्सहरूले हामीलाई एक्सेप्ट गरिदिनु भयो, यो हाम्रो फिल्डको कुरा भयो। तर पछि फ्युचरमा हाम्रो भाइ बहिनीहरू चाहिँ नेपाल गएर काम गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला I think the connection, हाम्रो रुट्स के हो त भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन जस्तो लाग्छ। र प्यारेन्ट्सहरूलाई पनि मेरो भनौँ न आग्रह गर्न चाहन्छु कि हाम्रो संस्कारसँग भाषासँग चाहिँ एकदमै नजिक राखिदिनु होला, किनकि हामी दुवैलाई नै सायद नेपाली भाषा, संस्कार, संस्कृति अलिकति नजिकबाट चिनेको भएर नेपाल गएर एडजस्ट हुन अझ सजिलो भयो। र भाइ बहिनीहरूलाई पनि त्यही नै भन्न चाहन्छु, किन जाने भन्ने कुरा एउटा क्लियर हुनु पर्यो र त्यस पछाडि आफ्नो देश हो, जे भए पनि हामी नेपाली हो भनेर नेपालको सबै कुरालाई आफूले आत्मसात गरेर गयो भने चाहिँ अवश्य पनि फिल्म क्षेत्रमा र सायद अरू जुनै क्षेत्रमा पनि उहाँहरू अगाडि मजाले बढ्न सक्नुहुन्छ जस्तो लाग्छ।
Yeah. Very good answer.
Any questions? साहबहरू? फूल है गुलाब का चमेली का ना समझना। वाह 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 वाह। फूल है गुलाब का चमेली का ना समझना, आशिक हूँ आपका अपनी सहेली का ना समझना। आदाब आदाब आदाब। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई फेरि पनि हाम्रो चलचित्र हेर्न आइदिनु भएकोमा। आशा छ हामीले जति मेहनत गरेर काम गरेको छौँ त्यति नै हजुरहरूले इन्जोय गर्नुहुन्छ होला भन्ने, र हेरिसकेपछि के कसरी हामीले अझ इम्प्रुभ गर्न सक्छौँ प्लिज हामीलाई भनिदिनु होला। Thank you.
Thank you so much. यस्तो वार्म welcome हजुरहरूले दिनुभयो। Honestly it was so unexpected, तर आज वेन्सडेको दिन भए पनि तपाईँहरू आएर यस्तो वार्म welcome दिनुभयो। We are honestly really really happy. I hope you guys will enjoy the movie. Movie हेरेर कोही रुनुहुन्छ भने रुनु होला। So yeah, I think because of the time limits हामी हजुरलाई गुड बाई भन्नै पर्छ। So thank you so much for the warm welcome, अनि होपफुली नेक्स्ट टाइम आउँदाखेरि अझै लास्टसम्म नै बस्न पाऊँ नेक्स्ट टाइम चाहिँ।
Thank you.
Thank you.
ल, last but not least, next show चाहिँ पक्का मजाले इन्जोय गर्नुहोस् है। Thank you very much sir.
Thank you. Bye bye.
काका कहाँ हुन्छ त्यसरी? सुरुमा मेरो पालो, म अस्ति पनि आएर फर्केको। म बिहानै आएको। तपाईँ बिहान भन्नुहुन्छ, म हिजैदेखि आएर बसिरहेको छु। त्यसो भनेर हुन्छ? तपाईँले भनेर चाहिँ हुन्छ। कहाँ तपाईँहरू बिहान आएर हुन्छ? तपाईँहरूले भनेर कहाँ हुन्छ?
तर मेरो पनि माया अब कहिले नपलाउने गरी मरेको छ। अलियाङ, म जहाँ भए पनि जहाँ गए पनि तँलाई कहिले भुल्ने छैन। सधैँ खुसी हुनु ल।
अघिको मुना मदन भन्दा पनि अघिको।